नमस्कार, आज हामीहरू विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको बारेमा चर्चा गर्न गइरहेका छौँ। उनको जीवनकाल कसरी व्यतीत भयो र उनको मृत्यु पश्चात उनका मस्तिष्क र आँखाहरू कसले चोरे भन्ने जानकारी पनि हामी यो भिडियोमा उपलब्ध गराउनेछौँ। र लागौँ उहाँको जीवनीतर्फ। विश्वप्रसिद्ध सिद्धान्तवादी भौतिकशास्त्री अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14मा जर्मनीको वुर्टेमबर्गको उल्ममा भएको थियो। उनका पिता एक इन्जिनियर तथा व्यापारी थिए भने आमा पाउलिन कोच थिइन्। आइन्स्टाइनकी माजा नामकी एक बहिनी पनि थिइन्। आइन्स्टाइन जन्मेको 6 हप्तापछि उनको परिवार जर्मनीको म्युनिचमा बसाइ सर्यो। त्यहाँ उनले लुइसपोल्ड जिम्नासियम विश्वविद्यालयमा अध्ययन गरे, तर उनलाई त्यहाँको कडा शिक्षण विधिले निकै सङ्घर्षमय बनायो। आइन्स्टाइनलाई वाककलामा समस्या थियो। युवावस्थामा उनी निकै उत्सुक र जिज्ञासु स्वभावका थिए। सन् 1880को दशकको अन्त्यतिर म्याक्स तामल्ड नामका पोल्यान्डका विद्यार्थी आइन्स्टाइनका अनौपचारिक शिक्षक बने। तिनै शिक्षकसँग अध्ययनको क्रममा आइन्स्टाइनलाई प्रकाशको प्रकृतिले निकै प्रभावित तुल्यायो। आइन्स्टाइनका पिताले व्यापारमा घाटा बेहोरेपछि आइन्स्टाइनलाई लुइपोल्ड जिम्नासियम विश्वविद्यालयमा अध्ययन गर्ने गरी म्युनिचमा रहेको आफन्तको बोर्डिङको घरमा छोडे अनि सन् 1890को दशकको मध्यतिर परिवारसहित इटाली गए। त्यतिबेला अनिवार्य सैनिक तालिम गर्नुपर्ने बाध्यताका कारण आइन्स्टाइनले नसाको समस्या रहेको नक्कली मेडिकल रिपोर्ट बनाए अनि पढाइ छाडेर इटाली गए। उनका परिवारले आइन्स्टाइनको इच्छा बुझेका भए पनि आइन्स्टाइनले स्कुल छाडिदिएपछि उनीहरू आइन्स्टाइनको भविष्यप्रति निकै चिन्तित थिए। प्रवेश परीक्षामा गणित र भौतिक विज्ञानमा ल्याएको उत्कृष्ट अङ्कका आधारमा बल्ल बल्ल स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीले भर्ना हुन दिएपछि आइन्स्टाइनले स्विजरल्यान्डको ज्युरिचमा बसेर पढ्न थाले। तर त्यहाँ पढ्नका लागि उनले पूर्व विश्वविद्यालय शिक्षा पुरा गर्नुपर्ने भएकाले आराउ स्विजरल्यान्डमा रहेको उच्च विद्यालयमा पढ्न थाले। उनी जोस्ट विन्टेलर नाम गरेका शिक्षकको घरमा बस्थे। सोही क्रममा विन्टेलरकी छोरी मेरीसँग उनको माया बस्यो। उनले सन् 1896मा ज्युरिचको स्विस फेडरल पोलिटेक्निक विद्यालयमा भौतिकशास्त्र र गणितको शिक्षकको रूपमा तालिम सुरु गरे। सन् 1901मा डिप्लोमा तहको पढाइ पुरा गरेपछि स्विजरल्यान्डको नागरिकता लिए। विगतमा कक्षामा निरन्तर उपस्थित नहुने र आफ्नै पाराले पढ्ने बानीका कारण उनले शिक्षकको काम पाउन नसकेपछि स्विस पेटेन्ट अफिसमा प्राविधिक सहायकको रूपमा काम गर्न थाले। त्यहीँ काम गर्दा गर्दै आइन्स्टाइनले सापेक्षतावादको सिद्धान्त अर्थात् थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरे। सिद्धान्तवादीहरूका लागि सन् 1905 एकदम चमत्कारिक वर्षको रूपमा रह्यो। आइन्स्टाइनले त्यो बेलाको चर्चित अन्नालेन देर फिजिक्स नामको जर्नलमा चारवटा पेपर प्रकाशन गरे। तीमध्ये दुईवटा फोटोइलेक्ट्रिक इफेक्ट र ब्राउनियन मोसनसँग सम्बन्धित थिए भने अन्य दुईवटा E = mc² र स्पेसल थ्योरी अफ रिलेटिभिटी थिए। पछिल्ला दुई सिद्धान्तले आइन्स्टाइनको पेसा मात्र नभई सिङ्गो भौतिक शास्त्रलाई नै पुनः परिभाषित गरिदिए। उनले सन् 1905मै युनिभर्सिटी अफ ज्युरिचबाट डाक्टरको उपाधि प्राप्त गरे। सन् 1903 जनवरी 6मा आइन्स्टाइनले मिलेवा मरिकसँग विवाह गरेका थिए। मरिकसँग उनको परिचय विद्यालयमा पढ्दै गर्दा ज्युरिचमा भएको थियो। उनी पोल्यान्डकी विद्यार्थी थिइन्, तर आइन्स्टाइनका बुवा आमालाई मरिकको जातीय पृष्ठभूमि मन परेको थिएन। त्यसैले उनीहरू आइन्स्टाइन र मरिक बीचको सम्बन्धको घोर विरोधी थिए। आफू सँगै नभएको बेलामा आइन्स्टाइनले पत्रमार्फत मरिकसँग सम्पर्क कायम राखेका थिए। पत्रमा उनले आफ्ना वैज्ञानिक धारणाहरू लेख्ने गर्थे। सन् 1902मा आइन्स्टाइनका पिताको मृत्यु भयो र त्यसको केही समयपछि आइन्स्टाइनले मरिकसँग विवाह गरे। सोही वर्ष नै उनीहरूलाई लाइसेल नामकी पुत्री लाभ भयो, जसलाई मरिकका आफन्तको सहयोगमा हुर्काइएको वा धर्मपुत्रीको रूपमा हस्तान्तरण गरिएको हुन सक्ने अनुमान गरिन्छ। पछि उनीहरूका दुई छोराहरू जन्मिए। एक छोरा हान्स अल्बर्ट आइन्स्टाइन प्रख्यात हाइड्रोलिक इन्जिनियर भए भने अर्का छोरा एडवार्ड टेटे आइन्स्टाइन युवावस्थामै सिजोफ्रेनियाको शिकार भए। स्विस पेटेन्ट अफिसमा काम गर्ने क्रममा आइन्स्टाइनले फुर्सदको समयमा अनुकरणीय कामहरू गरिसकेका थिए। उनले सन् 1908मा प्राध्यापक बन्न आवश्यक योग्य व्यक्तिको रूपमा नियुक्ति पाए। आइन्स्टाइन सन् 1909मा ज्युरिचमा प्राध्यापक बने र सन् 1914मा चेक रिपब्लिकको राजधानी प्रागमा सैद्धान्तिक भौतिक विज्ञानको प्राध्यापक बने। तर अर्को वर्ष उनी पुरानै पदमा काम गर्न ज्युरिच फर्किए। सन् 1914मा उनी केसर विल्हेम फिजिकल इन्स्टिच्युटको निर्देशक तथा बर्लिन विश्वविद्यालयको प्राध्यापक भए। आइन्स्टाइनले सन् 1914मा जर्मनीको नागरिकता लिए र सन् 1933 सम्म जर्मनीमै बसे। मरिकसँग विवाह भएको वर्षबाट आइन्स्टाइनले आफ्नी भतिजी एल्सा लोवेन्थलसँग पनि प्रेम गर्न थालेका थिए। सोही कारणले 1919मा मरिक र आइन्स्टाइन बीचको सम्बन्ध विच्छेद भयो। यस सम्बन्ध विच्छेदबाट भावनात्मक रूपमा विक्षिप्त बनेकी मरिकलाई आफूले निकट भविष्यमा प्राप्त गर्न सक्ने नोबेल पुरस्कारबाट प्राप्त हुने रकम प्रदान गर्न आइन्स्टाइन सहमत भए। सोही वर्ष नै उनले आफ्नी भतिजी एल्सा लोवेन्थलसँग विवाह सम्पन्न गरे। उनीहरूले दोस्रो विवाहपछि पनि अरू महिलाहरूसँग नजिकिने बानी भने छाडेका थिएनन्। तर सन् 1936मा एल्साको मृत्यु भएपछि चाहिँ उनी परिवर्तन भए। आइन्स्टाइनले प्रकाशको विद्युतीय प्रभावको अध्ययनका क्रममा पत्ता लगाएको फोटोइलेक्ट्रिक इफेक्टका लागि सन् 1921को नोबेल पुरस्कार प्राप्त गरे। उनलाई विगतका वर्षहरूमा प्रशासनिक नियमहरूको बन्देज तथा सापेक्षताको सिद्धान्तमा उठेका प्रश्नहरूको जवाब दिन आनाकानी गरेका कारण नोबेल पुरस्कार प्रदान गरिएको थिएन। आइन्स्टाइनले ब्रह्माण्ड स्थिर छ भन्ने विश्वासमा कस्मोलोजिकल कन्स्ट्यान्टको अवधारणा ल्याए, जुन कुरालाई उनकै पछिल्ला सिद्धान्तहरूले सिधै गलत प्रमाणित गरिदिए। साथै ब्रह्माण्ड निरन्तर फैलिरहेको बताए। सन् 1931मा अल्बर्ट आइन्स्टाइनको भेट लस एन्जल्सको नजिकै रहेको माउन्ट विल्सन वेधशालामा खगोलशास्त्री एडविन हब्बलसँग भयो। त्यसपछि हब्बलले ब्रह्माण्ड फैलिरहेको कुरा सैद्धान्तिक रूपमै प्रमाणित गरिदिए। त्यतिबेलाको राजनैतिक कारण जर्मनीको एडल्फ हिटलर नेतृत्वको नाजी पार्टीको उनीप्रतिको चासोको कारणले गर्दा आइन्स्टाइनले जर्मनीको नागरिकता त्यागिदिए र सैद्धान्तिक भौतिक विज्ञान अर्थात् थ्योरिटिकल फिजिक्सको प्राध्यापकको रूपमा अमेरिकाको प्रिन्सटन विश्वविद्यालयमा काम गर्न थाले। त्यसपछि उनी कहिल्यै जर्मनी फर्किएनन्। उक्त समयमा नाजी पार्टीले आइन्स्टाइनका कार्यलाई जुइस फिजिक्सको रूपमा चित्रण गर्न अन्य वैज्ञानिकहरूलाई उक्साएको थियो। त्यसबेला युरोपबाट पनि थुप्रै वैज्ञानिकहरू अमेरिका गएका थिए। प्रिन्सटन विश्वविद्यालयमा आइन्स्टाइनले युनिफाइड फिल्ड थ्योरीका क्षेत्रमा काम गरे। आइन्स्टाइनलाई सन् 1935मा अमेरिकाको स्थायी बसोबासका लागि अनुमति दिइयो र त्यसको 5 वर्षपछि अमेरिकी नागरिकता प्रदान गरियो। दोस्रो विश्वयुद्धताका उनले युएस नेभीसँगै काम गरी ठूलो आर्थिक सहयोग प्रदान गरे। जर्मनीमा नाजी बमको विकास हुन सक्ने आशंका गर्दै अमेरिकाले पनि आफ्नै न्युक्लियर हतियारहरू निर्माण गर्न आवश्यक भएको उल्लेख गर्दै सन् 1939मा आइन्स्टाइन र उनका सहकर्मी भौतिकशास्त्री लियो जिलार्डले राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टलाई संयुक्त पत्र लेखे। त्यस लगत्तै अमेरिकाले म्यानह्याटन प्रोजेक्ट सुरु गर्यो। आइन्स्टाइनको समाजवादी चिन्तनका कारण उनलाई उक्त प्रोजेक्टमा प्रत्यक्ष रूपमा सहभागी हुन दिइएन। सन् 1945 को अगस्त 6मा अमेरिकी बमवर्षक विमान युएस B-29ले जापानको हिरोसिमामा लिटल बोय नामक अणुबम प्रहार गर्यो। त्यस लगत्तै अगस्त 9मा जापानको अर्को सहर नागासाकीमा अणुबमको प्रहार भएपछि जापानले अमेरिकासँग आत्मसमर्पण गर्यो र दोस्रो विश्वयुद्धको समाप्त भयो। दोस्रो विश्वयुद्ध सकिएसँगै आइन्स्टाइन विश्व शासनको प्रमुख खेलाडीको रूपमा चिनिए। उनलाई इजरायलले राष्ट्रपति बन्न प्रस्ताव गरेकोमा त्यसलाई उनले अस्वीकार गरे। तर सौहार्दपूर्ण सम्बन्ध कायम गर्नका लागि इजरायलको जेरुसलेममा हिब्रू विश्वविद्यालय स्थापना गर्न डाक्टर चाइम विजम्यानसँग सहकार्य गरे। आइन्स्टाइनले प्रिन्सटन विश्वविद्यालयमा युनिफाइड फिल्ड थ्योरी, सापेक्षता, time travel, worm hole, black hole र ब्रह्माण्डको उत्पत्तिका क्षेत्रमा काम जारी राखे। तर उनका अधिकांश साथीहरूले क्वान्टम विज्ञानतर्फ ध्यान केन्द्रित गर्न थालेपछि आइन्स्टाइनले आफू एक्लिएको तथा अलग्गिएको महसुस गरे। सधैँभरि एकल व्यक्तित्व जस्तै छवि बनाएका आइन्स्टाइनले आफ्नो जीवनको उत्तरार्धमा प्रिन्सटनभन्दा बाहिर निस्केर काम गर्न चाहेनन्। आइन्स्टाइनले न्युटनका खोजीहरूमा रहेका अपूर्णताहरू पत्ता लगाएपछि वैज्ञानिक खोजहरूको सुरुवात गरेका हुन्। उनले यन्त्रशास्त्रका नियमहरू र विद्युत चुम्बकीय क्षेत्रका नियमहरू मिलाएर सापेक्षताको विशेष सिद्धान्त अर्थात् स्पेसल थ्योरी अफ रिलेटिभिटी पत्ता लगाए। उनका प्रमुख प्रकाशित कृतिहरूमा स्पेसल थ्योरी अफ रिलेटिभिटी सन् 1905, जनरल थ्योरी अफ रिलेटिभिटी 1916, ब्राउनियन मोसनको सिद्धान्त 1926, भौतिक विज्ञानको विकास 1938, जियोनिजमका बारेमा 1930, युद्ध किन 1933, मेरो दर्शन 1934, मेरा पछिल्ला वर्षहरूमध्ये 1950 आदि मुख्य मुख्य हुन्। आइन्स्टाइनले युरोपेली र अमेरिकी विश्वविद्यालयहरूबाट विज्ञान, औषधि र दर्शनका क्षेत्रमा थुप्रै विद्यावारिधि सम्मानहरू प्राप्त गरे। सन् 1920 को दशकमा उनले युरोप, अमेरिका र सुदूर पूर्वका विभिन्न विश्वविद्यालयहरूमा प्राध्यापन गरे। साथै त्यतिबेला विज्ञानसँग सम्बन्धित विश्वका प्राय सबै शिक्षण संस्थाहरूबाट विद्यावारिधि उपाधि र सदस्यता प्राप्त गरे। उनले प्राप्त गरेका प्रमुख पदकहरूमा सन् 1925मा प्राप्त Copley Medal of Royal Society of London तथा सन् 1935मा प्राप्त Franklin Medal of the Franklin Institute हुन्। आइन्स्टाइनको एकान्तमा चिन्तनमा डुबिरहने बानीले गर्दा हामीले उनीबाट असाधारण उपहारहरू प्राप्त गर्यौँ। आनन्दका निम्ति उनले पियानो बजाउँथे अथवा सङ्गीतको सहारा लिन्थे। आइन्स्टाइनले सन् 1955 अप्रिल 18मा प्रिन्सटन न्यू जर्सीको युनिभर्सिटी मेडिकल सेन्टरमा 76 वर्षको उमेरमा देहत्याग गरे। आइन्स्टाइनलाई त्यहाँ उपचारका निम्ति लगिएको थियो, तर उनले चिरफार अर्थात् सर्जरी गर्न मानेनन्। आइन्स्टाइनलाई आफूले पूर्ण जीवन जिइसकेको विश्वास थियो र अब उनी भाग्यलाई स्वीकार गर्न तयार थिए। यसैले उनले भनेका थिए, म आफ्नो इच्छा हुँदाका बखत मर्न चाहन्छु। आयुलाई कृत्रिम रूपमा थप्दा जीवन स्वादहीन हुन्छ। मैले मेरो भागको जिम्मेवारी पुरा गरेको छु। अब मेरो जाने बेला भयो र मृत्युवरण पनि आनन्दपूर्वक गर्नेछु। अल्बर्ट आइन्स्टाइनको अटोप्सी थोमस स्टोल्स हार्वेको प्रयोगशालामा गरिएको थियो। आइन्स्टाइनले आफ्नो मस्तिष्क लगायत शरीरको कुनै पनि अङ्गको बारेमा अनुसन्धान नगरियोस् भन्ने चाहन्थे, तर उनको मृत्यु भएपछि परिवारको सहमति नलिइकन थोमस हार्वेले 7.5 घण्टापछि मस्तिष्क निकालेर जोखेका थिए। मस्तिष्कको तौल 1230 ग्राम मापन भएको थियो। हार्वेले उक्त मस्तिष्कलाई पेन्सिल्भेनिया विश्वविद्यालयको प्रयोगशालामा लगेर विभिन्न टुक्रामा काटेका थिए। माइक्रोस्कोपबाट मस्तिष्कलाई निहाल्दा केही पत्ता लगाउन सकिन्छ कि भन्ने उद्देश्यले उनले केही टुक्राहरू आफूले राखेर बाँकी टुक्राहरू अनुसन्धानकर्ताहरूलाई दिए। हार्वेले आइन्स्टाइनका आँखाहरू पनि झिकेर नेत्र विशेषज्ञ हेनरी अब्राहमलाई दिए। सन् 1978मा स्टिभेन लेभी नाम गरेका पत्रकारले हार्वेले मस्तिष्कका टुक्राहरू राखेको कुरा पत्ता लगाए। सन् 2010मा उक्त टुक्राहरू र हार्वेले खिचेका 14 तस्बिरहरूलाई National Museum of Health and मेडिसिनमा राखिएको छ। अन्य 46 टुक्राहरूलाई मट्टर म्युजियममा राखिएको छ। हवस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यसको बारेमा प्रतिक्रिया जनाउनु होला अनि आगामी दिनहरूमा के को बारेमा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा गरिदिनु होला। धन्यवाद।